हाई नमस्ते सम्पूर्ण जोजो लकी सरको पेजमा आबद्ध सम्पूर्ण फेसबुकका मित्रहरूमा नमस्ते। म टीका गर्बुजा मगर। निकै दिनपछि आज म जोजो लकी सरको पेजमा उपस्थित भएको छु। हजुरहरू फुर्सदमा हुनुहुन्छ भने आउनुहोस्, एकैछिन गाएर साथ दिनुहोला पनि भन्न चाहन्छु। कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा भए पनि सकुशल रहनुहोला भन्न चाहन्छु। र निकै समयपछि म पनि छोटो समय लिएर उपस्थित भइसकेको छु। आउनुहोस् हजुरहरू फुर्सद हुनुहुन्छ भने एकैछिन गाएर मलाई साथ दिनुहोला पनि भन्न चाहन्छु। त्यति साह्रो गाउन त आउँदैन मलाई पनि, त्यही पनि जानी नजानी हजुरहरूसँग रम्ने कोसिस गर्नेछु पनि भन्न चाहन्छु। हजुरहरूको कमेन्ट सरसर्ती हेर्न गइरहेको छु। जिम्मा तामाङ अरबिन हाई भन्नुभएको रहेछ। म त मगरको छोरो हाई भन्नुभएको छ। नवीन भट्ट हाई, तिम्रो मायामा पागल हाई। नवीन भट्ट नमस्ते भन्नुभएको छ। नमस्ते। नवीन भट्टजीले कलमी भन्नुभएको रहेछ। म उहाँलाई फर्स्ट कलर को रूपमा लिन लागेको थिएँ, तर हजुरलाई चाहिँ अप्सन देखाएन, सोसरी भन्न चाहन्छु। किनकि हजुरले जोजो लकी सरको पेजमा लाइक थिचिदिनु होला, त्यसपछि मैले हजुरलाई कल गर्ने अप्सन देखाउनेछ भन्न चाहन्छु। नवीन भट्टजी कमल हो र भन्नुभएको रहेछ। हजुर हो, पक्कै पनि भन्न पर्छ। राजु खत्री कलमी भन्नुभएको छ। उहाँलाई मैले कल, राजुजीलाई मैले कल गरिरहेको छु। हेलो नमस्ते। हेलो हेलो हजुर नमस्ते। नेट विक भएर होला, मेरो पनि त्यति राम्रो छैन नेट। सरी मैले हजुरको आवाज सुन्न सकेन, सो मैले कल काटिदिएको छु। राजुजी। मिलन मगर दर्शन नमस्ते झोरले है लाफाजी भन्नुभएको छ। हजुरलाई पनि नमस्ते झोरले भन्न चाहन्छु। तामाङ मनगीत हेलो नमस्कार सिस्टर भन्नुभएको छ। नमस्कार हजुरलाई पनि। कमलजीले कलमी भन्नुभएको रहेछ। हजुरलाई कल गर्ने अप्सन मैले हजुरलाई कल गरेको छु, तर हजुरको क्यामेरा अन देखाएन, सोसरी भन्न चाहन्छु। चन्द्र बिसी हेलो हाई दर्शन नमस्कार छ है दिजु भन्नुभएको छ। हजुरलाई पनि नमस्ते। मिलन मगर के साह्रो हराउनु भएको नि लाफाजी हजुर त भन्नुभएको छ। म हराएको त छैन, म यतै छु, तर केही प्राविधिक प्रब्लमले गर्दा म उपस्थित हुन सकेको थिएन। सरी भन्न चाहन्छु मेरा सम्पूर्ण मित्रहरूलाई। एकदमै मिस गरिरहेको छु हजुरहरू सबैजनालाई भन्न चाहन्छु। कमलजीले के छ हो हजुर भन्नुभएको छ, एकदमै ठिकै छ भन्न चाहन्छु। राजु खत्री हेलो सिस कलमी भन्नुभएको छ। राजुजी हजुरको आवाज सुनिएन, सोसरी भन्न चाहन्छु। अरसन्दरलाई मगर ल दामी छ भन्नुभएको छ। तामाङ मङ्गित इन्भाइट मी भन्नुभएको रहेछ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। मैले कल गरिरहेको छु है हजुर मन्जितजीलाई कल एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु। सिङ्गर माया लामा नमस्ते भन्नुभएको छ। नमस्ते मायाजी। आकाश लामा कलमी भन्नुभएको रहेछ। विपिन नेपाली हाई नमस्ते दिदी भन्नुभएको रहेछ। नमस्ते। कमलजीले कलमी भन्नुभएको छ। हजुरलाई क्यामेरा अन देखाएन। Dharmendra Kushwaha looking so beautiful भन्नुभएको छ। Thank you so much. MD Kasar Alam hi भन्नुभएको रहेछ। अरसन्दरलाई मगर ल गीत गाउनुहोस् है भन्नुभएको छ। राजु खड्का इन्भाइट मी भन्नुभएको रहेछ। क्यामेरा अन देखाएन। हजुरहरू आउनु होला, हजुरहरूले कमेन्ट गर्नु होला। एक दुईचोटि कमेन्ट गरेर नबसिदिनु होला, कमेन्ट गर्नु होला पटक पटक। त्यसपछि म हजुरहरूको कमेन्ट पक्कै पनि फलोअप गर्नेछु। त्यसपछि हजुरहरूसँग चाहिँ दोहोरी गाउन निकै दिनपछि उपस्थित भएकी छु। आउनुहोस् हजुरहरूले कलमी भनेर कमेन्ट गर्नुहोला, त्यसपछि म हजुरहरूसँग चाहिँ एकैछिन गाउने जमर्को गरिराखेको छु। जीवन राई हाई, विपिन नेपाली के छ खबर भन्नुभएको छ, एकदमै ठिक छ। राजु थापा इन्भाइट मी भन्नुभएको रहेछ। डाँडी फर्के सल्लो मायाले सम्झिराख नभुल। हेलो नमस्ते,
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
हेलो,
हजुर,
आवाज त आइरहेको छ नि त हजुरको।
मेरो आवाज सुन्नुभएको छैन?
हजुर।
खै किन के भयो त?
हजुर।
किन के भयो? नेट विक हो कि किन? मैले त हजुरको आवाज सुनिरहेको छु त।
नेट प्रब्लम जस्तो लाग्छ हजुर।
खै नेटको प्रब्लम भइराखेको हो कि नेट विक मेरो हो कि उहाँको हो? मैले चाहिँ आवाज सुनेन है। राजुजी, मिलन मगर इन्भाइट मी लाफा भन्नुभएको रहेछ। मिलनजीलाई मैले कल गरिरहेको छु।
झोरले झोरले दर्शन नमस्कार, झोरले झोरले।
हेलो दर्शन नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु।
अनि कुन ठाउँदेखि बोल्नुहुन्छ अहिले?
म साउदीतिर छु।
अनि
के साह्रो हराउनु भएको यस्तो जोरले, एक महिनाभन्दा बढी भयो होला है।
हजुर एक महिनाभन्दा बढी नै होला। होइन हरालले
अरू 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 पेजमा पनि आउँछ कि भने हेरे आउँदैन, यो पेजमा पनि आउँदैन।
त्यति साह्रो फ्यान है मेरो। Thank you so much, खुसी लाग्यो, एकदमै एकदमै खुसी लाग्यो।
अनि एकदम राम्रो राम्रो लाग्छ कि हजुरको स्वर, हजुरले गीत गाउनु भएको कस्तो सुनौँ सुनिरहँ जस्तो लाग्छ।
होइन धेरै लामो रुनु त भएको छैन नि मेरो गीत सुनेर फेरि।
बेला बेला रुनी गर्छु।
हो र, thank you so much है। यस्तै हो, परदेशको ठाउँमा छु म पनि है। अनि त्यही हो, कहिले टाइम हुँदैन, कहिले अब नेट राम्रो हुँदैन, त्यस्तै त्यस्तै समस्याले गर्दा हो म नआएको है।
हो नि, के गर्नु।
अनि आज आएको छु गाउँ, ल आज गाउने नि त, रमाइलो गर्ने, नेटले साथ दिएसम्म।
हजुर ल हुन्छ हुन्छ हुन्छ, मेरो पनि त्यस्तै छ नेटको।
ल कुन भाका गाउने?
तानसेनको मिनी बस गाउने कि कुन गाउनु?
तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को के भने भन्ने गीत एउटा तपाईँले गाउनु त, मैले सुन्नु त सुनेछ, ट्राई गर्छु ल।
हजुर ल हुन्छ। हे गीत गाउनु लाइभमा आएको यति राम्रो लाफासँग भेट भएको, तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
ल सुरु गर्नु।
तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
ए हे कहिले पनि नहोस् है नराम्रो मान्छे होइन हेराइ हो राम्रो, तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। ए त्यति नआएको है, त्यो जे पायो त्यही। ल भन्नु भन्नु।
हे मोहर पैसा हारलाई गनेको जस्तो देख्यो त्यस्तै नै भनेको, तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे एउटा हातले बस्दैन ताली, माया लाउन छ मेरो दिल खाली, तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे मलाई ठिक छ हजुरलाई कस्तो छ, अब हाम्रो लपर्ला जस्तो छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोला। कमेन्ट हेरेपछि त बडा गीतै बिर्सिन्छ। बडा हाँस।
हे यो मायाले के कुरा गरेको, माया लाउन लाइफमा झरेको, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। टुङ टुङ पुटुङ टुङ टुङ पुटुङ।
ए थोरै थोरै मायामा फस्या छु, हजुरलाई नै मिस गरी बस्या छु। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे मलाई पनि तिम्रो याद आइरहेछ, कहाँ देखो कहिले भेटु भइरहेछ, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
ए हिमालयमा हिउँ परी झुसी भो, त्यसो भने झन् मलाई खुसी भो। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हजुर अब thank you so much है, एकदमै मिठो राम्रो गाउनु भयो। मलाई त त्यति आएन, त्यही पनि जानी नजानी साथ दिने कोसिस गरेको थिएँ। अरू साथीहरूलाई पनि फलोअप गर्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ, धेरै
Thank you so much. अहिलेको बसाइबाट
धेरै धेरै आइसकेको छ साथीहरू, सबैलाई भ्याएसम्म पालो दिनु होला है लाफा।
हुन्छ लाफाजी, ल ओके बाई।
ल ओके, Bye bye.
उहाँ हुनुहुन्थ्यो मिलन मगरजी, thank you so much. यति बेलाको बसाइबाट छुट्टिनु भएको छ। म हजुरहरूको कमेन्ट हेर्न सरसर्ती हेर्न गइरहेको छु। साथी छ मेरो एउटा कलमी भन्नुभएको रहेछ। महेश्वर अवास्थी हेलो भन्नुभएको रहेछ। Narad Prasad Bhatt nice song nice sound भन्नुभएको छ। दि नमस्ते इन्भाइट मी कलमी भन्नुभएको रहेछ। सानो घरती रियाजीले, सानो घरती रियाजीलाई मैले कल गर्न खोजेको थिएँ, हजुरलाई अप्सन देखाएन, सरी भन्न चाहन्छु। अर्जुन हजुर कताबाट हो भन्नुभएको छ। म अहिले इराक कुर्दिस्तानदेखि हो अर्जुनजी। सम्पाङ राजन राई हाई भन्नुभएको छ। कान्छा सुन्दर हेलो दिदी कलमी ल भन्नुभएको रहेछ। मैले हजुरलाई कल गरिरहेको छु। तिलक श्रेष्ठ दामी छ है भन्नुभएको छ। ठकुरीको छोरा म इन्भाइट मी भन्नुभएको छ। साथी छ मेरो एउटा इन्भाइट मी भन्नुभएको रहेछ। कर्म नर्देङ तामाङ मेरो पालो अब भन्नुभएको रहेछ। यामपुन कलमी सिस्टर भन्नुभएको रहेछ। मैले कल गरिरहेको छु है हजुरलाई, म कल एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु। मिलन बिसी कलमी सिस हजुर नमस्ते। दिपक कलमी सिस भन्नुभएको रहेछ। कल एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु। इन्तुङ इले अनि बातुक है नमस्ते सेल्टिनी भन्नुभएको छ। देव गुनर कलमी सिस भन्नुभएको रहेछ। क्यामेरा पनि देखाएन शरीर। मनोज हुगेली नमस्ते भन्नुभएको छ। तिलक केसी कलमी भन्नुभएको रहेछ। तिलकजीलाई पनि अप्सन देखाइन कल गर्ने। हजुरले जो जो लकी राई सरको पेजमा लाइक गर्नु होला, त्यसपछि मैले हजुरलाई कल गर्ने अप्सन देखाउनेछ भन्न चाहन्छु। यामपुन कलमी भन्नुभएको रहेछ। यामपुनजीलाई मैले कल गरिरहेको छु। Begdas Raut call me. Sky Roshan Limbu hi hello sis के छ हो, अनि I'm from मलेसियाबाट है कलमी ओके भन्नुभएको रहेछ। एकछिन धैर्य गरिदिनु होला साथीहरू, पक्कै पनि हजुरहरूलाई म फलोअप गर्नेछु टाइमले भ्याएसम्म, नेटले साथ दिएसम्म भन्न चाहन्छु। कल गरिरहेको छु मैले, कल एक्सेप्ट गरिदिनु होला यामजी। मन परेको फुल खसेको तिमीलाई मैले मैले कल गरेको थिएँ तर हजुरलाई अप्सन देखाएन, सरी भन्न चाहन्छु। यामजीले पनि कल एक्सेप्ट गर्न सक्नु भएन। लक्ष्मण बिसी शिशिर हाई कलमी भन्नुभएको रहेछ, हजुरलाई मैले कल गरेको क्यामेरा अन देखाएन। अमृत घरती कलमी, अमृतजीलाई पनि कल भएन। रेशम परियार उदासी के छ खबर? एकदमै ठिकै छ। Ashok Bhatt invite me please. थुप्रै साथीहरूलाई क्यामेरा अन देखाएन, कति साथीहरूलाई कल गरिरहेको छु, एक्सेप्ट गर्नु पनि भएन। Raju Thapa Magar nice voice and nice song, thank you so much. म किङ मस्की इन्भाइट मी दिदी भन्नुभएको रहेछ। सधैँ मेरो दुख्यो दिलको घाउ, झुठो माया चाहिँदैन पापीको, तिम्रो फिर्ता लिन।
नमस्कार
हेलो नमस्ते।
नमस्कार, संसार हुन्छ
एकदमै सन्चै आरामै। अनि हजुरलाई कस्तो छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर? हाल इन्डियादेखि। हजुर कहाँदेखि होला?
म चाहिँ इराकदेखि भन्नुपर्छ, इराक कुर्दिस्तानदेखि।
ए अनि संसार हुन्छ
हजुर सन्चै छु, आरामै छु भन्नुपर्छ। अनि तपाईँलाई कस्तो छ?
हजुर? संसारमा हजुरको माया ममताले भन्दा नि।
अनि ल के छ आजको विशेष प्रस्तुति हजुरले प्रस्तुत गर्न सक्नुहुनेछ, गाउन सक्नुहुनेछ?
हजुर विशेष प्रश्न त केही पनि छैन हजुर। ल दोहोरी गाइदिउँ त हल्का फुल्का।
कुन भाकामा गाउने?
कुन भाका आउँछ तपाईँलाई? मिरमिरेको गाउँ पानको पात रातो गल्लीकीमा दैला मुनि जाउँछ, कुन भाका चाहियो हजुरलाई?
दैला मुनि दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ हो?
धौलागिरीमा। हजुर।
ल हजुरबाट सुरु गर्नु नि त, ल गाउनु, यही गाउँ, यही भाका गाउँ।
आए म त लाइफमा गाउनलाई दर्शन गरे, दर्शन गरे सम्पूर्ण भन्यौ न निष्ठुरी तिमी कहाँ छौ, भेला मुनि जाउँ भन्यौ न एकाले तिमी कहाँ छौ।
हे दुःख लाग्छ मायालाई छुटाउँदा, खुसी भाछु खुसी भाछु मोटेलाई भेटाउँदा, दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए तिमी उता म यता हुने हो, आजै हाम्रो भेट अहिले भएको हो, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्यौ न एकाले तिमी कहाँ छौ।
हे फर्किँदैन बगेको खोला फेरि भेट फेरि भेट होला किन होला, दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ए धेरै दिन भो लाइफमा भेटेको तिम्रो याद। कल आयो।
सरी है, उहाँले कल आयो भन्न सुनेको थिएँ तर मैले पनि अलि राम्रो सुनिनँ। सो सरी, मैले हजुरको कल काटिदिएँ, माइन्ड नगरिदिनु होला भन्न चाहन्छु। राजु थापाजीले कलमी भन्नुभएको रहेछ। राजुजी मैले कल गरेको थिएँ तर हजुरलाई चाहिँ कल क्यामेरा पनि देखाएन। विनोद बुढाथोकी कलमी भन्नुभएको रहेछ। धेरै साथीहरूलाई क्यामेरा अन देखाएको छैन, मैले चाहिँ सरसर्ती तल तल सार्दै गएको छु कमेन्टहरू। हजुरहरूले फेरि कमेन्ट गर्नु होला है त। सर अलि झटरा हान्नु भन्नुभएको रहेछ शेर सुनारजीले। हजुरलाई नै कल गरिरहेको छु है, हजुरले अब झटरा हान्नु होला। अमेजिङ विकास तामाङ अमेजिङ सिस भन्नुभएको रहेछ, thank you so much. Ranjit Khadka Pardesi sir अलि झटरा हान्नु काली लागिरहेको। हेलो
हजुर डाक्टर नमस्ते।
दर्शन नमस्ते, आरामै हुनुहुन्छ?
सन्चै आरामै भन्नुपर्छ। के गर्दै हुनुहुन्छ? यो मोबाइल पनि कता राख्नु राख्नु हात आयो नि नआउने भएमा नअरिने के खालको मोबाइल परेछ?
म त यी म जस्तै गरेर बस्नुहोस् न, यी मान्छेहरू पुरा माथि टक्करा टेबल माथि राखेर यति यति देखाएर बस्छन्, माथि भुइँमा ट्याक्कै राखेर यी गजाबले पलटी कसेर है
होइन भएमा पनि नअरिने खालको परेको त्यही भएर।
हल्का यसरी हल्टिने, उता उता आँट लाग्ने कुरा राख्नुपर्छ नि, अनि राख्ने पलटी कस्ने यसरी।
तपाईँको नाम के गरेँ? म त नाम बिर्सेको, अस्ति नै एकचोटि लाइभमा भेट्ट भएको थियो।
मेरो नाम चाहिँ टिका गर्बुजा मगर है, मेरो घर चाहिँ पश्चिम म्याग्दी।
ए म्याग्दी पो है।
हजुर
अनि आजको विशेष कार्यक्रम दोहोरी खेल्ने, अनि कुन भाका खेल्ने त नि?
कुन भाका खेल्ने ल हजुरले भन्नु नि त, हजुरलाई पनि आउने मलाई पनि आउने, सो एक दुई टुक्का गाउँ रमाइलो गरौँ।
हुन्छ त, यो छिनछिन बज्ने चुरा गाउँ है।
आउँदैन नि मलाई त छिनछिन बोल्ने चुरा
हजुर
आउँदैन नि सुनेको त।
आउँछ आउँछ, सुनेपछि आइहाल्छ नि तपाईँलाई त, होइन र?
तपाईँले गाउनु नि त, किन दोहोरी गाउनुपर्छ भन्ने छैन नि त। हजुरलाई त्यो गाउने मन छ भने गाउनुहोस्, हामी सुनेर साथ दिन्छौँ।
होइन होइन, अरू भाका गाउनु नि त दोहोरी भर्खर गाउनु भएको के कुन भाका गाउनु भएको थियो कि तपाईँले?
दैला मुनि जाउँ भन्ने गाउने भन्नुहुन्छ।
होइन, ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्ने न यही गीत गाउनुभएको थियो नि भन्दा तर पहिला।
मायालु
ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु भन्ने भाका आउँछ नि होइन तपाईँलाई?
खोइ गाएको त छैन, सुन्नु त सुनेछु, खोइ आएन भने फेरि मजै लाग्दैन। हजुरले गाउनु मन छ भने त्यही गाउनु न। तिमीलाई मैले कति मन पराउँछु भन्ने डराउँछु, आएर मात्रै भएन नि त, अब टुक्क अब शब्द ढालेर गाउन सक्नु पर्यो, त्यही हो नि त ठुलो कुरो त।
त्यो त त्यसो भए खै दोहोरी नै त नि।
एकल गाउनु नि त, एकल एक दुईवटा गाउनु अनि भइहाल्छ नि।
कुन गाउने खै गीत पनि नआएको, एउटा पुरानो त हाम्रो खटक गर्वजीलाई तपाईँले के भन्नुपर्छ क्या हो?
हजुर
उहाँ दाईको एउटा गीत कुन थियो कि पुरानो गीत एउटा सुनेको थिएँ है, त्यही गीत गाउनु पऱ्यो भनेको यहाँ माइन्डमा आएन क्या।
हेर्दा हेर्दै कान्छीले सले डाँडा काट्यो मायाले, अघि के भन्ने भन्ने त्यस्तै त्यतिखेर गाउनुहुन्थ्यो त्यो दाइले चाहिँ अङ्कल।
त्यो नि हो। अनि अर्को
बल
हे बज्न थाल्यो मादलो ताल मादलो ताल, यो सुन माया बुन्दैया छु माया जाल डाली पलायो, ए हो सुन माया बिरानो देशैमा कसले बोलायो। यो गीत हो भुलेछु क्या, निकै नै मिठो लाग्छ। उहाँको धेरै नै गीतहरू सुन्ने गर्थेँ। आज हिजो आज त यो म्यासेन्जरले कति डिस्टर्ब गरिराखेको के हार्नु र नि।
अर्को गाउनु, ल गाउनु नि त, तपाईँलाई आउने गाउनुहोस्।
ए ब्याट्री पनि घुन्त्रुङ्ग गर्छ। हे अरू होइन तिमी हौ मेरी, हे मान्दैन मन झोर लुकाइ नहेरी, छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र, हे मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र। मेरो गाउँले भाइ हुनुहुन्छ है प्रेम फुल, उहाँ जापानदेखि हेर्दै हुनुहुन्छ। दर्शक नमस्ते भाइ, दर्शक नमस्ते।
कस्तो राम्रो स्वर पनि राम्रो, गीतहरू पनि त्यस्तै त्यस्तै गीतहरू आउँदो रहेछ। के गर्नु, मै गीत नआउने पर्यो अनि के गर्नु त।
आउँछ आउँछ तपाईँलाई झन् कति कति गीत आउँछ, त्यो नगइदाएर होला नि, सुनिराखेको छु मैले। अनि एउटा बागलुङतिरको हेर्नुहोस् है, यो त चार्जिङ त गयो क्या, कता गयो ल ए भगवान्।
बागलुङतिरको कुन बागलुङ बजारमा भन्ने गाउँ न त।
बागलुङ बजारमा भन्ने गीत अलि आएन क्या, आउन त आउँछ है, अहिले यो माइन्डमा छैन कुन चाहिँ गाइदिउँ भनेपछि बागलुङ बजारमा यता पाल्पातिरको त लैजानु पर्यो, यता पन्जे बाजाको कि गाजा घुम्टेतिर गाइदिन्छु।
हुन्छ, तपाईँलाई कुन गाउनु मन लाग्छ?
हे तलमा पर्यो दरीमा खोला, माथिमा पर्यो लेख, तलमा पर्यो दरीमा खोला, माथिमा पर्यो लेख, भेट हुँदा आज नबोली हिँड्यौ भए नि देखा देख, डोकोमा तोरेको भाले, डोकोमा तोरेको भाले शिर काट्यो धारिलो चोयाले, चिने नि चिन्दिन भन्छिन् क्यारम त हो म्याग्दीको मायाले।
हैया।
अनि अर्को अहिले भर्खरै निस्किएको छ है हाम्रो बसन्त थापाजीको, के अरे राम के अरे बाहिर झरी लागे पनि, बाहिर झरी लागे पनि मनमा घाम लाग्यो, नाच्न गाउन जानेको नि आज काम लाग्यो, आलु मिठो म्याग्दी खोलाको। हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्नी चोलाको, नारायण मर्नी चोलाको। अर्को फेरि हाम्रो बागलुङको प्रकाश सपोर्टको गीत के अरे माकुर माकुर भोर,
ल लास्ट एउटा गाउनु, लास्ट एउटा गाउनु है, अरूलाई पनि टाइम दिनुपर्छ।
धेरै नै भयो क्या हो ये भगवान्।
धेरै नै भयो यहाँ कमेन्टतिर अरूलाई पालो दिनु, अरूलाई पालो दिनु भनिराख्नु भएको छ।
लोर्के थितो देउराली खानीको याद आयो म्याग्देली नानीको, माकुर घुर देवी थानको परेवामाको पाले त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। ल हुन्छ त्यहाँदेखि जति पनि वाचिङमा हुनुहुन्छ सम्पूर्ण मलाई चिर परिचित सम्पूर्ण इष्टमित्रहरूलाई हृदयदेखि नै दर्शक नमस्ते। अलिकति टाइम लिएकोमा त्यसमा पनि क्षमा प्राप्ति छु है, के हार्नु चाहिँ गाउन गाउने गर्दा हुन्छ हुन्छ है।
हस् त,
बाई।
ल हुन्छ, धन्यवाद, बाई बाई।
शेर कृष्णजी हुनुहुन्थ्यो। यति बेलाको बसाइमा एकदमै मिठो आफ्नो प्रस्तुति राखेर जानुभएको छ। Thank you so much. र रञ्जित खड्का है एक्लै मजा छ ल, ज्ञान पुन मगर, कलमी साली, रूपचन अली, पदम नामुले दामी छ। हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो नमस्कार।
अनि कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
नमस्कार नमस्कार साली, म यतै हो बरानदेखि। सन्चै हुनुहुन्छ?
ओहो, साली नै भनिदिएको, साली नै भनिदिएको, दिदी दिदी।
है के यत्रोको भेनालाई नै साली चिनिन हो के हो?
अलि पहिला त अलिक पातलो जस्तो लाग्थ्यो, आजभोलि चाहिँ अलिक मोटाउनु भएर रहेछ क्या, त्यही भएर।
है छेउछाउको मान्छेलाई नचिन्ने के यत्रोको। ल ल सबै के अरे अनलाइनमा हुने सबै अनलाइनमा हुने सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार होइन। सर्वप्रथम त अनि टिका सालीको कार्यक्रम सधैँ हेरिरहेको थिएँ, आज फर्स्टचोटि चाहिँ लाइभमा आएको है।
ल अब साली भेनाको ल दोहोरी, अब म पनि कसिनु पर्यो त्यसो भए त। ल
है त्यो साली अब प्र्याक्टिस गरेर अब धेरै ट्यालेन्ट हुनुहुन्छ, मैले धेरै प्रोग्राम हेरेँ सालीको होइन। आज चाहिँ अब फर्स्टचोटि सालीको यसो प्रोग्राममा कलमी भनेको अब पालो आइहाल्यो। अब यसो एक दुई आखर बोल्नु, अब गाउनु त एक दुई आखर के भयो त नि।
ल कुन भाका गाउने? म्याग्देलीको ल जाओस् अब त्यसो भए।
दोबानमा बेनी बजार हेर्दा हेर्दै मोहनी लगाइदिन्छु, एकैचोटि लगाइदेऊ नजर। आउन कि अलि भाका त आउन त। ल
अनि के भयो त? अनि यति एउटा भने गाइदिनु भयो नि त।
अनि के छ त साली, अरू सबै सालीको यसो अब लाइभ चाहिँ हरेक पटक चाहिँ म हेरिरहन्छु होइन, छुटे पनि यसो पेजमा गएर हेरिरहन्छु, राम्रो लाग्छ। धेरै प्रगति गरेछु पहिलाभन्दा होइन। पहिला अब
के
ग्रुप म्यासेजमा चाहिँ अब दोहोरी चाहिँ गएको हल्का फुल्का, त्यहाँपछि चाहिँ अब धेरै भयो कन्ट्याक्ट नभएको, अहिले चाहिँ प्रत्यक्ष लाइभमा देख्न पाइयो, बोल्न पाइयो। प्रगति पनि धेरै धेरै भएको छ सालीको, अझै अझै प्रगति हुँदै जाओस्।
Thank you भेना, thank you so much है। अब न गाउने भए एउटा गाउनु टुङटुङ लगाएर होइन भने अब बिदाबादी हौँ, अब पर्सनलतिर कुरा गरौँला।
ल पुटुङटुङ लाएर के गाउने त ल भन ल।
पानको पात।
ल ल पानको बाद ल।
ए पहिलोचोटि लाइफमा आरैछौ, लाइफमा आरैछौ, पहिले भन्दा झन् मोटो भारैछौ, माया पानको पात, भेना तिमीलाई सम्झ्या थिए दिनको रात, मर्स्याङ्दी ल, भेना तिमीलाई सम्झ्या थिए दिनको रात, मर्स्याङ्दी ल।
है ए अलि आउन है त्यो पनि यसो अलिअलि यसो आउँछ, एक दुईचोटि गाना गाऊ अनि त्यहाँ साले अरू गाउनु। ए पहिलोचोटि लाएमा आएको, लाएमा आएको, यसरी नै बोल्दाखेरि खुसी झन् भएको, पानको पात हेर के हो आउँछ भएकै आएन क्या अलि।
ल
ल ल अर्कोचोटि नेक्स्ट टाइम अलिक प्र्याक्टिस गरेर आउनु पर्ला।
हे
अहिले चाहिँ अहिले अलिकति अलि
ल ल ल ल अर्कोचोटि अलि पातलो भएर अलि सिलिम भएर अलि गाउने सक्ने भएर आउनु ल। हस् त भाइ, अरूलाई म टाइम दिन्छु है त भेना मोटे। ल भाइ।
ल ल ल ल।
उहाँ हुनुहुन्थ्यो ज्ञान पुन भेना हाम्रै म्याग्दीकै। Thank you so much. अहो हजुरहरूको कमेन्ट है। मुक्ता नेपाल कति मिठो मुखै रसाउने गीत गाउनुभयो हजुरले। रञ्जित खड्का, परदेशी खड्का हो र साली, एमडी जाहिद, ललित सोनी कलमिसिस भन्नुभएको रहेछ। कल गरिरहेको छु। तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम करेलीले। हे तिमीलाई जुन भनौ कि फुल भनौ कि बैसालु आँखाको भुल भनौ तिते करेलीले। कल गरेको थिएँ है मैले चाहिँ ललितजीलाई, कल चाहिँ एक्सेप्ट गर्नु भएन। कुमार रोका मलाई नि कल गर्नु न हजुर, कस्तो हुँदो रहेछ लाइभमा बोल्दा है। म हजुरलाई कल गरिराखेको छु है। नगेन्द्र केसी कलमी भन्नुभएको रहेछ, एकैछिन धैर्य गर्नु होला है त नगेन्द्रजी। हे देवी थानको परेवा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे हुने सुर, यसपालि त मेरो नि बिहे हुने सुर। प्रेम शेरपुन्जा मगर हाई स्विट। नागेन्द्रजी मैले हजुरलाई कल गरेको छु, हजुरलाई चाहिँ क्यामेरा नै देखाउँदैन। अङ्कित थापा वा वा कति मिठो स्वर। रञ्जित खड्का परदेशी गरेर मेरो निशाली विशाखा घिमिरे के छ हौ? मायालु कान्छो दैलेखी कलमी। मायालु कान्छोजीलाई चाहिँ अप्सन देखाएन है कल गर्ने। एमडिएस रेजा गुड भन्नुभएको रहेछ। कृष्ण रसाइले दामी छ बुनु भेनासँगको दोहोरी, thank you so much. Mahesh Kumar BC invite भन्नुभएको रहेछ। महेशजीलाई पनि अप्सन देखाएन। जो जो लक्की राईको पेजमा लाइक गरिदिनु होला, त्यसपछि अप्सन देखाउनेछ भन्न चाहन्छु। टिकाराम इन्भाइट मी भन्नुभएको रहेछ। हेलो टिकारामजी, हजुरलाई चाहिँ हजुरको आवाज सुन्न सकेन। दीपक कडा हेलो हाई। दावा तामाङ दामी छ साली भेनाको रे। ज्योति लम्साल राम्रो दिन पर्यो सर भन्नुभएको छ। थोमास आरबी भेनाले चाहिँ भएन हौ। रञ्जित खड्का परदेशी खड्का ल म छु सिलिम भन्नुभएको रहेछ। दीपक कलमी जुदा यो तारा मधुर। हेलो हेलो हेलो, सुनेको छैन। हेलो नमस्ते नमस्ते
सुन्नु भएको छैन?
नमस्ते नमस्ते। सुन्यो सुन्यो।
झोले झोले
जोरले। सन्चै हुनुहुन्छ? हेलो हेलो, हजुरको त्यो हेडफोनको प्रब्लम होला जस्तो लागिरहेछ कि, एकचोटि हेडफोन निकाल्नु त। हजुरको हेडफोनको प्रब्लम जस्तो लागिरहेछ। हजुरको हेडफोनको प्रब्लम जस्तो लागिरहेछ।
हेडफोनै निकालिदिएँ त मैले। ल त ल,
हजुर
अहिले बुझ्नुभयो?
एकदमै हेडफोनको प्रब्लम हुन्छ नि हुन्छ।
बुझ्नुभयो
एकदमै बुझिरहेछ।
होला होला।
ल अब टक्क लगाएर गाउने सुरु गर्नु नि त।
अनि हजुर
गाउनु। कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ? हेलो हाई,
हजुर, के भएको छ हौ नेट यार?
सुन्नुभएको छैन? हजुर
मैले
नेटको प्रब्लम होला है, सरी मैले तपाईँको कल काटिदिएको छु, माइन्ड नगरिदिनु होला। कृष्णजी दामु मार्सीपुन कलमी भन्नुभएको रहेछ, हजुरलाई अप्सन देखाएन। दामु मार्सीपुन हजुरलाई जो जो लकी राई सरको पेजमा लाइक गर्नु होला। सल्यानी म वा वा मोटी दिदी सुपर सङ भन्नुभएको रहेछ। म मोटी त छैन, मोटी भनिदिइहाल्नु भयो, ठिकै छ। खै पालो आएन भन्नुभएको छ हाम्रो नगेन्द्र केसीलेजीले। हजुरले धेरै कमेन्ट गर्नुभएको छ, मैले देखिरहेको छु है नगेन्द्र सर, तर हजुरलाई अप्सनै देखाउँदैन कल गर्ने। जो जो लकी सरको पेजमा एकचोटि लाइक थिच्नु त, अनि हजुर त्यहाँको मेम्बर बन्नुहुन्छ, त्यसपछि मैले हजुरलाई कल गर्ने अप्सन देखाउनेछ है। ईश्वरी पोखरेल मलाई गर्नु भन्नुभएको रहेछ है, ईश्वरीजीलाई मैले कल गरिराखेको छु। चन्द्र सोनी नेपाल कलमी भन्नुभएको रहेछ।
नमस्ते नमस्ते,
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ। अनि हजुरलाई कस्तो छ?
बाँचेकै छु भन्नुपर्छ है।
यति बेला कहाँदेखि हुनुहुन्छ?
यति बेला आजको बसाइमा चाहिँ म इराकको कुर्दिस्तान है, इराक हो।
इराक। इराक इराक कति टाढा हो?
इराक त डेन्जर है।
हो नि।
हजुर म कुर्दिस्तानमा छु इराकको।
अनि के छ आज?
हजुर
जे होस् तपाईँ इराकमा एकदम खुसीसँग हुनुहुन्छ।
त्यस्तो छैन हौ, यहाँ यो कुर्दिस्तानमा त खासै खै त्यस्तो त लाग्दैन गरे हामीलाई त। अब धेरै छ नेपालीहरू पनि केटाकेटीहरू, खासै अझसम्म त्यस्तो भएको त खै थाहा पाउँदै थाहा छैन गरे मलाई त। अब कति दुःख पनि पाए, कतिलाई उद्धार पनि।
नै नै त त्यही त, त्यो सिधा कुरा जनतासँगमा आइरहेको छ नि त।
हजुर
त्यो इराकको बारेमा प्रत्येक लगभग प्रत्येक एपिसोडमा इराकको चेलीहरूको आइरहेको छ नि, त्यही भएर।
हजुर हामीले पनि देखिरहेको छौँ है, उनीहरू हामीभन्दा धेरै टाढा टाढा नबाट त्यस्तो दुःख पर्यो यताउति भन्ने त्यस्तोहरू लाइभमा देखिन्छ। खै हामी यतातिर चाहिँ खासै त्यस्तो थाहा छैन, आफ्नो भाग्य पनि होला है।
हो है। ल ल ल, अब सबैको एकैनास हुन्छ भन्ने त हुँदैन, कोहीलाई नेपालमा पनि दुःख छ होइन, अब कोहीलाई जहाँ गए पनि त्यस्तै हो।
अब उनीहरू कोही अब हजुर हजुर त्यो त पक्कै हो। हजुर
नेपालमा नि बोक्सीको नाममा कुटिरहनु पर्यो है। अब कैलालीको त्यस्तो भयो घटना होइन, घोडाघोडीको।
होइन, हाम्रो नेपालमा पनि त्यही त नि, छोरा मान्छे चाहिँ बोक्सा पनि हुँदैन, छोरी मान्छे बोक्सी हुन्छ भन्ने के रहेछ यो, म पनि छक्कै लाग्छ हौ।
छोरीमा पनि सुन्नु न, छोरीमा पनि फेरि जो गरिब छ त्यही हुन्छ, फेरि धनी हुँदैन कहिल्यै पनि।
आजसम्म छोरा
यस्तो छ क्या चलन, के हो के हो खै। जो गरिब दुखी जो पीडित छ नि त्यही त्यसैलाई झन् पीडित बनाउने के।
त्यही त नि, अझैसम्म छोरा मान्छेलाई त्यही त नि है। त्यही धेरै अब त्यही खै एउटा त अब अशिक्षा पनि होला है, अब गरिबी त्यस्तै हो, गरिबी पनि होला। अब त्यही त नि, अब त्यस्तै त छ नि हाम्रो नेपालमा। छोरा मान्छेलाई अझसम्म बोक्सा भनेर कुटेको गुवाको दिशा पिसा उहाँको आजसम्म देखेकै छैन। के हो के अचम्मको छ।
त्यति अलिअलि त हुँदो रहेछ, त्यही पनि त्यति धेरै आएको छैन, अलिअलि त कतै कतै सुनिन्छ त्यो पनि।
त्यही त नि, फेरि सबै अब हाम्रै नेपालमा अब खै सबै बजारपात त हाम्रै नेपालमा है। अब हिजो अस्ति मात्र त्यस्तो अब प्लेन क्रास भयो, फेरि भूकम्प आउँछ अरे हाम्रै देशमा आउँछ, बोक्सीको आरोप पनि हाम्रै देशमा, सबै के बाढी पहिरो पनि हाम्रै देशमा।
त्यही त
खै के हो के हो, अचम्म लाग्छ।
त्यही त, अचम्म छ त नि। अनि आज के छ, दोहोरी गाउने होला नि? अब धेरै कुरा गरेर नि सबैले पालो पाउनु पर्यो होइन। कुरा कुरा र त्यही त, कुरा कुरो र कुलो कुलो भनेको कहिल्यै सकिन्न भन्छन् बुढापाकाले, त्यही भएर सुरु गरिहालौँ।
कमेन्ट अब के के तिमी कुरा गर्नु।
पश्चिम पश्चिमको परियो, पश्चिमकै भाका वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झो माया गाडा छ भन्नेमा चट्ट लाएर धेरै धेरै नसके पनि छोटो मिठो जति सकिन्छ
वा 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 वा। हजुरको म्याग्दी कहाँ हो र घर?
दिइहालौँ है त।
हजुरको म्याग्दी कहाँ हो र घर?
मेरो म्याग्दी त होइन, मेरो बुटोल हो रूपन्देही, उतै उतै पर्यो नि त, त्यही भएर।
ए ल ल ठिकै, पुटो हजुर नजिकै त पर्यो नि। ल वनमा काँटासँग आउने त ल सुरु।
कस्तो सकिन्छ कि सकिन्न ट्राई गरौँ है, कोसिस गरौँ।
ल।
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, हुन्छ मुटु छिया छिया तिमी राख, म भए कोरिया वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे मनको प्यास मायाले म नमिले, नेपालमा भेटौला वनमा काँडा छ। तिमी कोरिया म परे कि त तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। लुजा।
भेटघाट पनि पातलो भो हाम्रो, के छ खबर, राम्रो र नराम्रो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिम्रै नाममा यो मुटु चल्दैछ, सुख दुःख दिनहरू ढल्दैछ, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो नसम्झ माया गाडा छ।
इराक गएको खबर नि पा छैन, बिहेबारी गर्यौ कि भा छैन, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे सोचेकी छु तिमीलाई आधार भएको छैन, के छ त विचार वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
त्यो ज्यानलाई यो दिलमा सजाउने यही वैशाखमा छ बाजा बजाउने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे यो म गर्ने सोझी छ ढाड्दिन टिका पनि, पछि त हात्दिन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
यो लाइभमा देखेसी म गर्ने हुन्छ मलाई, के गर्ने के गर्ने वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
चिन्जान छैन लाग्दैछ डर, आँखा लोभी मन पापी नगर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
डरै लाउने प्याच भन्न रहर लायो, मगरको ज्वाइँ बन्न वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे म्याग्दीलाई सँगसँगै घुमाउँछु ज्वाइँ बनाई, रक्सी मासु खुवाउँछु वनमा काँडा छ। तिमी उता म यता जनता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
बुटोल आउ भो म्याग्दी त जान्न भो रक्सी मासु, मैले त खान्न भो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
है। Thank you so much है, एकदमै राम्रो गाउनु हुँदो रहेछ, फ्याट फ्याट उत्तर रिप्लाई पनि गर्न सक्नु हुँदो रहेछ है, अरूलाई पनि टाइम दिनुपर्ने हुन्छ, एकदमै खुसी लाग्यो मलाई त।
होइन, जसो तसो राम्रो भन्दा पनि, अब राम्रो भन्दा पनि जसो तसो प्रयास गरियो, कतिपयलाई राम्रो लाग्यो होला, कतिपयलाई नराम्रो लाग्यो होला, ठिकै छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
होइन होइन यस्तो
सबैलाई पालो दिनु होला, आगामी बसाइमा पनि सम्झिँदै गर्नु होला।
हस् हजुर, मान्छे होइन अब कला स्वर भन्ने कुरा त अब त्यस्तै हो, तर तपाईँलाई चाहिँ एकदमै आउँदो रहेछ कि है, मान्छे गाउने र नगाउने भन्ने यसरी नै थाहा हुन्छ कि
प्रकृतिले स्वर भन्ने कुरा सुन्नु न, स्वर भन्ने कुरा त प्रकृतिले दिनुपर्छ। प्रकृतिले खासै स्वर त दिएको छैन, अलिअलि शब्द चाहिँ कसो कसो यताउता यताउता पारेर हल्का फुल्का आइहाल्छ, त्यही हो।
ल ल हुन्छ। मगर्नीको ज्वाइँ चाहिँ पक्का हुने हो, म्याग्दीमा गएर रक्सी र मासु चाहिँ खुवाउने हो।
पक्का हुने हो, पक्का हुने हो।
ल हुन्छ, बाई बाई सिरो है।
होइन, रक्सी र मासु चाहिँ नखाम्ला, तर मगर्नीको ज्वाइँ चाहिँ हुम्ला है।
आज भोलिको जमानामा खै झन् हामीले भन्दा धेरै पिउनुहुन्छ तपाईँहरूले, चुप लाग्नु ल भाइ राखिदिन्छु।
होइन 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 होइन, ल ल ल, त्यो पछि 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 राखौँ त्यो कुरालाई, अहिलेलाई बाई बाई।
ल ल हस् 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 भाइ। ईश्वरी पोखरेल हुनुहुन्थ्यो, एकदमै रमाइलो लाग्यो है। छोटो समयमा पनि एकदमै मिठो गाएर आफ्नो परिस्थिति राखेर जानुभएको छ। हल्का रमाइलो मजाक पनि गरियो, अन्यथा नलिदिनु होला सम्पूर्ण साथीहरू। थापा दिनेश कलमी भन्नुभएको रहेछ, मैले कल गरिरहेको छु। Golzar sir call me, Ashok Pandey invite me, Raju र के राई हजुर कहाँबाट होला साथी भन्नुभएको छ। म चाहिँ इराक कुर्दिस्तानदेखि भन्नुपर्छ है। इराक भन्ने बित्तिकै मान्छेहरू फेरि झस्याङ्ग भइन्छ नि है, इराक यस्तो खतरा देश भनिन्छ है, खतरा पनि खतरै छ, तर हामी चाहिँ यता कुर्दिस्तानतिर छौँ, खासै त्यस्तो खतरा चाहिँ छैन हलसालेलाई चाहिँ। अब पछि आउने दिनहरूमा त के हुन्छ त्यो त थाहा छैन। प्रियतम प्रवासी राई खैनी हामीलाई पालो दिदी भन्नुभएको छ, पख्नुहोस् भाइ एकैछिन। हेलो
हेलो, नमस्ते दिदी।
नमस्ते हजुर, नमस्कार भाइ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते। म चाहिँ बोम्बई पनमिलदेखि हो दिदी।
ए त्यतातिर के गर्नुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ कि केही जब गर्दै हुनुहुन्छ कि?
हल्का जब गरिरहेको छु।
अनि कहाँ हो नि नेपालमा घर? हेलो ए थापाजी, मैले हजुरको आवाज त सुन्दैन, सरी भन्न चाहन्छु। प्रियतमजी हजुरलाई चाहिँ अप्सन देखाएर मैले कल गर्नु खोजिरहेको थिएँ। रञ्जित खड्का बोतल मलाई राखिदेऊ ल भन्नुभएको छ, रक्सीको कुरा गर्नुभयो होला, भइहाल्छ नि, आउनुहोस् न तपाईँ। प्योर कोदोको रक्सी खाने कि है, अब जौको रक्सी खाने कि के को रक्सी खाने, welcome, आउन सक्नुहुनेछ, तर यहाँ चाहिँ होइन है नेपालमा। विजय राणा हेलो, सूर्य तामाङ आकी रहेछ लाइभमा, मगर्नी इन्भाइट पनि गर्दैन, के गर्ने भन्नुभएको रहेछ। इन्भाइट गरेको छु है हजुरलाई नै। सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, पराईको नजरभरि। हेलो
हेलो हजुर दर्शन नमस्ते। लासो फ्याफुल्ला झोरले।
जोरले। अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु हजुर, अहिलेसम्म सन्चै छु भन्नु पर्यो।
अनि कुन
म अहिले साउदी अरबबाट भन्नु पर्छ भन्नुपर्दाखेरि
ठाउँदेखि बोल्दै हुनुहुन्छ? ए अनि सबै राम्रै छ होला, सन्चै आरामै हुनुहुन्छ होला नि?
एकदम राम्रै हजुर। हजुरको आशीर्वाद र कृपाले गर्दा अहिलेसम्म राम्रै छु भन्नु पर्यो।
मेरो आशीर्वाद र कृपाले होइन, भगवानको आशीर्वाद र कृपाले भनौँ न, हामी सबै सकुशलै छौँ, हामी सबै बाँचिएकै छ।
हजुरको आशीर्वादले भन्दा नि हुन्छ नि होइन र?
ल अनि के छ आजको हजुरको प्रस्तुति?
प्रस्तुति हल्का यसो दोहोरी गाइदिउँ न त भनेर हो क्या।
अब कुन भाकामा खेल्ने होला दोहोरी फेरि?
हजुरले भन्नु न कुन भाका गाउनु हुने?
गोर्खा मनकामना
हुन्छ,
सुरु गर्नु नि त तपाईँबाट।
हजुरबाट गर्नु भन्न चाहन्छु। मबाट गर्ने हो र?
ल
हजुर।
हजुर हजुर।
हुन्छ। गोर्खा मन कामना गाउने।
ल।
हुन्छ। ए आज बल्ल होइन भन्नु, तपाईँ पहिले गाउनु। गोर्खा मन कामना।
गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। ए खुसी लाग्छ देखेर यो मन, देखेर यो मन, हाँसो बोलाउँदै दिनको जीवन, गोर्खा मनका मन, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
भन्नु भन्नु। ए आज भेट्यो लाइभमा म गर्ने, लाइभमा म गर्ने, तिमी इराक साउदीमा म छु नि, गोर्खा मनका माना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ए आज सन्चै भोलि के थाहा छैन, भोलि के थाहा छैन, ज्यान टाढा मन टाढा भा छैन, गोर्खा मनका मन, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।